नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज हामी कुराकानी गर्नेछौँ एमाले अध्यक्ष ओलीको पक्राउको विरुद्धमा नेकपा एमाले देशव्यापी विरोध प्रदर्शन कार्यक्रमको घोषणा गरेको छ र वैशाख 12 गते काठमाडौँमा चाहिँ विशाल प्रदर्शन गर्ने घोषणा गरेको छ। चैत 24 गतेसम्म जिल्ला स्तरीय वृहत कार्यकर्ता भेला आयोजना गर्ने पनि घोषणा गरेको छ। यो सँगसँगै अब ओली पक्राउको विरुद्धमा संसदमा पनि सशक्त रूपमा आवाज उठाउने लगायतका कार्यक्रमहरू घोषणा गरेको छ। यी कार्यक्रम किन आवश्यक परे भन्ने विषयमा थप हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेकपा एमालेका नेता रमेश पौडेल जोडिनु भएको छ। नमस्कार सर।
नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, म सुरुवातमै हिजो मात्र एमाले देशव्यापी विरोध प्रदर्शन घोषणा गरेको छ। यो अहिलेको समयमा त्यति धेरै उचित हो र?
हाम्रो पार्टीका अध्यक्षलाई बिना आधार गौरीबहादुर कार्कीको रिपोर्टका नाममा, जुन रिपोर्ट चाहिँ नि क्याबिनेटले बाहिर पास गरेर बाहिर ल्याएकै छैन, त्यो रिपोर्टका नाममा त्यो पनि पूर्वाग्रही ढङ्गले राजनीतिक पूर्वाग्रह साँचेर पक्राउ गरियो। यो चाहिँ सरासर बेठिक थियो र बेठिक छ। यस मानेमा दुनियाँलाई हामीले यो भन्नुपर्ने छ कि हामी कानुनको शासन मान्छौँ, हामी विधिको शासन मान्छौँ। विधि र कानुनको शासनको मतलब चाहिँ नि फाँसीजम होइन। बिस्तारी सरकार फाँसीवादको बाटोमा आफूलाई अगाडि लाँदैछ, समाज चाहिँ फाँसीवादी दिशामा अगाडि जाँदैछ। यस अर्थमा दुनियाँलाई हामीले अहिलेको वर्तमान सरकार, बालेन सरकारले गरेका गतिविधिहरू जे छन् यो फाँसीवादी छन्, लोकतन्त्रको मूल्य मान्यताको कसीभन्दा पर छन् र डर, यति धेरै डर र आतङ्क, टेरर उत्पन्न गराइएको छ कि अहिलेको सरकारका विरुद्ध बोल्यो भने नै तिम्रो चाहिँ नि मुख बन्द गरिन्छ, तिमीलाई बोल्न दिइने छैन, सरकारका विरुद्ध हिँड्यो भने तिम्रा खुट्टा बाँधिनेछन्, हिँड्न दिइने छैन, सरकारतिर कर्के नजर लगायो भने आँखा फुटाइनेछ, तिमीलाई हेर्न दिइने छैन भन्ने तहबाट जुन एउटा चरम फाँसीवादी शैलीबाट यो सरकार अगाडि बढ्न खोज्यो, त्यसैको परिणति चाहिँ कुनै पनि हिसाबले न्याय र विधिका हिसाबले, विधिशास्त्रका हिसाबले मिल्दै नमिल्ने, हुँदै गर्नै नमिल्ने टाइपको चाहिँ के हो भने केपी ओलीलाई चाहिँ अहिले हाम्रो पार्टीका अध्यक्षलाई सरकारले पक्राउ गर्यो कार्की आयोग, गौरीबहादुर कार्की आयोगका नाममा, त्यो रिपोर्टका नाममा। त्यस अर्थमा यो बेठिक छ। यो विधिशास्त्रका हिसाबले त सबै हिसाबले, कानुनका हिसाबले, संविधानका हिसाबले, अरू जे जे कुरा हो त्यो सबैका हिसाबले बेठिक छ। र स्वयं प्रधानमन्त्रीले गोली चलाउनु भनेर आदेश दिएको होइन, उहाँले त्यो कुरा बारम्बार भन्दै आउनुभएको छ, मैले आदेश दिएको होइन भनेर। तर आदेश दिने सिडिओले या जो प्रहरीको संरचना छ त्यो र सिडिओ लगायत त्यो संरचनाको सिडिओलाई पक्रिएर हाजिरी जमानीमा छोडियो, तर जसले आदेश दिएको थिएन प्रधानमन्त्री, उहाँलाई चाहिँ यसरी पक्राउ गरिएको छ। यसले के देखाउँछ भने यो राजनीतिक प्रतिशोध साध्नका लागि सबैभन्दा ठुलो दलको नेता, बलियो दलको नेता हिजोसम्म केपी ओली हुनुहुन्थ्यो। त्यो भएपछि केपी ओलीका टाउकामै हानियो भने सबैलाई तर्साउन सकिन्छ भनेर समाजलाई त्रासमा, समाजलाई भयमा, समाजलाई आतङ्कका छायामा राखेर चाहिँ शासन सत्ता सञ्चालन गर्नका लागि यो सबै चिज गरिएको हो। समाजलाई एउटा भय, यति धेरै टेरर उत्पन्न गराइदिने, यति धेरै टेरर, त्यो टेररको जगमा आफ्नो सत्ता चाहिँ बलियो बनाउन सकिन्छ, डर र आतङ्कको भरमा सत्ता बलियो बनाउन सकिन्छ भन्ने नाममा हिजो चाहिँ नि एउटा डिप्रेसन र फ्रस्ट्रेसनको कलेक्सनका रूपमा चाहिँ जसरी बालेनको नेतृत्वमा, रासोपा को नेतृत्वमा चाहिँ नि जुन जनमत आयो र बालेनको नेतृत्वमा जुन सरकार बन्यो, यो सरकारले चाहिँ नि त्यो फ्रस्ट्रेसन, त्यो डिप्रेसनको कलेक्सन मात्रै गरेन कि अब चाहिँ डर, भय र आतङ्क सिर्जना गर्दै लोकतन्त्रलाई घाँटी निमोठ्ने कर्ममा अहिलेको सरकार लागेको छ। मूलत लोकतान्त्रिक चरित्रभन्दा हुलतन्त्र।
फासिजम र यो चाहिँ नि घन्टी तन्त्र प्रारम्भ भएको छ। यो चाहिँ यस मानेमा यसको विरोध गर्नका लागि र हाम्रो अध्यक्षलाई रिहाईको माग गर्दै हामीले चाहिँ नि विगत केही दिनदेखि हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र हिजो चाहिँ हाम्रो सचिवालय, पार्टी सचिवालयको बैठकले थप कार्यक्रमहरू यसैको सन्दर्भमा घोषणा गरेका छ।
हजुर सर, अब थोरै म यहाँले भनेकै कुरा जोड्न चाहन्छु। जस्तो यहाँले बिना आधार भन्नुभयो, अब बिना आधार भन्ने हो भने त त्यो 23 गतेको नरसंहारलाई आधार नमान्ने त त्यो 19 जना युवाहरूलाई चाहिँ आधार नमान्ने कि, या त्यति बेला अभिभावकीय भूमिका या नैतिक रूपमा जिम्मेवार प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले हुने कि नहुने, यो पनि हुन सक्छ आधार। अनि अर्को कुरा सरले जोड्नुभयो सर, जस्तो भ्रम त्रास छ भन्नुभयो, अब भ्रम त्रास त यहाँले भन्दै हुनुहुन्छ, अहिलेसम्म त यो कुरा सुन्नेकै छैन। भ्रम त्रास हो भने एमालेका नेताहरू, एमालेका कार्यकर्ताहरू अहिले सडकमा छन्, भ्रम त्रास हो भने त घरभित्र हुनुपर्ने।
तपाईँलाई एउटा कुरो, तपाईँलाई रेड जेनजी फोर्स भनेर एकजना बहिनी जो माओवादी निकट छिन्, ती बहिनीले चाहिँ कतै एउटा डकुमेन्ट, एउटा युट्युब, एउटा चाहिँ भिडियो बनाएर प्रसारण गरिछन्।
हजुर।
त्यो बापत चाहिँ नि हिजो त्यो बहिनीलाई पक्रिएर खबरदार बोलिस् भने ठेगान लगाइछ भने कागज गरेर छोडेको तपाईँले एउटा समाचार सुन्नुभयो।
हजुर।
बाहिर सडकमा आएका, सडकमा बोलेका भरमा मान्छेहरूलाई चाहिँ पक्राउ पुर्जी गर्ने दिने, टर्चर दिने, फेसबुकमा लेखे बापत तर्साउने, त्यो त यति धेरै बढेको छ अहिले। र राज्य आतङ्क चाहिँ, श्वेत राज्य आतङ्क चाहिँ नि अहिले भइरहेको छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु जरुरी छ।
अब धेरै भ्रम चाहिँ, अब धेरै भ्रम छर्न, हजुर सर, जस्तो मैले भन्न खोजेको, जस्तो अब विगतमा धेरै दुःख कष्ट, हजुर हजुर
त्यो भएकोले म तपाईँलाई अलिकति मैले मेरो कुरा तपाईँलाई टुङ्ग्याउन दिनु न, मेरो कुरा टुङ्ग्याउन चाहिँ दिनु न। त्यो भएको कारणले के हो त भन्दाखेरि 19 जना मारिए, त्यसमा हामी दुखित छौँ।
हजुर सर।
तर कुरा के हो भने 7 सालको क्रान्ति भयो, त्यसपछि के राणा प्रधानमन्त्रीलाई ल्याएर तत्कालीन सरकारले जो प्रधानमन्त्री थिए तिनलाई थुन्यो, अनि त्यसपछि आएर 46 सालमा जब बहुदल आयो, बहुदल आएपछि पञ्चायतका प्रधानमन्त्री र मन्त्रीहरू मान्छे त त्यति बेला मारिएका थिए नि, ल्याएर चाहिँ प्रधानमन्त्रीलाई मरिचमान सिंहलाई, लोकेन्द्र बहादुर चन्दलाई, सूर्यबहादुर थापालाई, कमल थापाहरूलाई चाहिँ ल्याएर थुनियो। त्यसपछि ल 46 सालको कुरा छोडिदिउँ, 62-63मा गणतन्त्र आयो, के राजा ज्ञानेन्द्र अनि त्यति बेलाका सरकारका प्रमुखहरूलाई थुनियो, 17,000 मान्छे मारिए भन्ने छ। त्यति बेलाको चाहिँ अनि मन्त्री प्रधानमन्त्रीहरूलाई त्यो माओवादी द्वन्द्वकालमा या प्रचण्डलाई होस् या शेरबहादुर देउवालाई होस् या अरूलाई थुनियो। तपाईँलाई एउटा कुरा भनौँ, मदन भण्डारी मारिँदाखेरि दासढुङ्गा हत्याकाण्डको बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, 21 जना मान्छे मरे भनेपछि के त्यति बेलाको प्रधानमन्त्री र मन्त्रीलाई चाहिँ थुनियो? त्यत्रो मधेस आन्दोलन भयो, त्यत्रा मान्छेहरू मरे, मधेस आन्दोलनपछि लाल आयोग भन्यो, त्यसको आयोगको सिफारिसमा थुनियो या रायमाझी आयोगको सिफारिसमा मान्छेलाई थुनियो भनेपछि नेपाल चाहिँ नि कस्तो देश हो भने आन्दोलन भयो, आन्दोलन भएर चाहिँ एउटा निकास आइसकेपछि सबैलाई यो लोकतन्त्रमा सबैको विचार सुनिश्चित हुनुपर्छ भनेर भनेको होइन र विगतदेखिको त्यो परम्परा हो नि त। त्यो भएकोले के हो त भन्दा आजसम्म 7 सालदेखि मात्रै होइन, 7 सालदेखिको इतिहास हेर्नु न, सत्ता परिवर्तनको इतिहास, ल नयाँ जनमत त विभिन्न पार्टीहरूले ल्याए त भनेपछि के हो भने 48 साल, 46 साल, 47 साल पछाडि पनि त काङ्ग्रेस बहुमतमा आयो, सरकार बनायो, पुरानो के भन्छ पञ्चायतका सबैलाई ल्याएर थुन्यो त 62-63 पछाडि माओवादी आयो नि, के ज्ञानेन्द्रलाई या त्यति बेलाकालाई थुन्यो त?
हजुर। अब प्रश्न भनेको 23 र 24 गतेको घटनाको अनुसन्धान गर्ने कि नगर्ने, यो हो नि त प्रश्न त।
थुनेन नि। यस्तो छ, अनुसन्धान नगर्नु भनेकै छैन, अनुसन्धान गर्ने, तर कसलाई थुनिँदैछ त भन्दाखेरि सिडिओलाई ल्याएर हाजिर जमानीमा छोडियो, तर गोली चलाउन आदेश दिने र आदेश दिनेलाई छोडियो, तर के हो त भन्दाखेरि प्रधानमन्त्रीलाई थुनिँदैछ,
अहिले नै अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले नै दोषी ठहर भएको त होइन नि त, दोषी ठहर भएको होइन, अनुसन्धान त्यो घटनाको।
दोष यस्तो प्रधानमन्त्रीलाई थुनिँदैछ। योभन्दा पूर्वाग्रह र आग्रह के हुन्छ? आग्रह र पूर्वाग्रहले क्लाइमेक्स नागो क्या। तपाईँलाई त तपाईँसँग बोल्दै गर्दा धेरैले मलाई यो कुरा चाहिँ नि के हो भने अहिले यस्तो जमात निर्माण भएको छ, यस्तो फोबिया भएको छ, यस्तो चाहिँ नि मासमा चाहिँ नि के हो त भन्दा भएको छ। तपाईँले भन्दै गर्दाखेरि एउटा पङ्क्तिले तथाराम गाली गर्न थालिसक्यो होला। अहिले के हो त भन्दा एउटा सानी छोरी जसले चाहिँ केपी ओलीको पक्षमा नारा आए बापत उनको तल कमेन्ट हेर्नुहोस् तथा नाम गाली गरिएको छ। म मेरो छोरीसँग, मेरा बहिनीसँग, मेरो आमासँग बसेर त्यो कमेन्ट हेर्न सक्दिनँ। समाजलाई कतातिर लान खोजिँदैछ, कस्तो बनाउन खोजिँदैछ, कसरी डोर्याउन खोजिँदैछ भनेपछि यो चाहिँ के हो भने टोटली त्यो चिजलाई कन्ट्रोल गर्ने कुरामा सरकार सोच्दैन। तर के हो भने यो सरकारको आलोचना गर्यो भने बापत एकजना चाहिँ नि अनेरा क्रान्तिकारीसँग अलिअलि निकट रहेकी रेड जेन्जी फोर्स बनाएको चाहिँ नि एकजना बहिनीलाई लगेर हिजो किन बोलिस् तैँले बोल्न पाउँदिनस् भनेर चाहिँ लगेर चाहिँ नि कागज गराएर छोड्यो। भन्नुको मतलब यसले के देखाउँछ के सङ्केत, मर्निङ सोज the day भन्छ नि त, के सङ्केत दिइरहेछ? तपाईँहरू जस्तो मिडियाले बुझ्नु भएन भने भोलि त समाज त तपाईँहरूको बोल्ने आलोचना गर्ने राइट के हुने भयो त भन्दा खुसी नै भयो नि त।
अब कानुनी रूपमा सबैभन्दा ठुलो कुरा त कानुनी रूपमा अगाडि बढ्नुपर्ने हो नि त। अब अहिले सडकमा जानुपर्ने अवस्था होइन।
अनि कानुनी रूपमा को पछाडि हट्या छ र? हामी कानुनी रूपमा पछाडि हट्या छौँ र हामीले भनेको छ सडकको मोर्चा, सडकमा पनि कुरा उठाउँछौँ, सदनमा पनि कुरा उठाउँछौँ, अदालतमा पनि कुरा उठाउँछौँ, तपाईँहरू जस्ता मिडियामा पनि कुरा उठाउँछौँ।
हजुर, अहिले सडकमा चाहिँ किन आवश्यक भयो भन्ने कुरा हो नि त।
हामीले अन्यायका विरुद्ध, गलत कुराका विरुद्ध कुरा उठाउँछौँ भनेर हामीले भनिरहेका छौँ। त हामी के अदालत चाहिँ हामी होइन, हामी सडकबाटै सबै कुरा फैसला गर्छौँ भनेको छ र?
अब न्यायपालिकाप्रति चाहिँ कतिको ढुक्क हुनुहुन्छ त?
त्यो सबै कुरा जाँच्न पाइन्छ। तर कुरा के हो त भन्दा त्यहाँ चाहिँ नि बायसनेस भयो कि भएन, त्यहाँ पूर्वाग्रह साँचिएको छ कि छैन, त्यहाँ चाहिँ नि पूर्वाग्रह हो भने हामी त्यसको मुर्दाबाद, त्यसको विरुद्धमा छौँ कि पूर्वाग्रही कुराको विरुद्धमा छौँ एक। अनि 23 गतेको ल ठिक छ, र 24 गते सिंहदरबार जल्यो, 24 गते हाम्रो संसद भवन 23कै कुरा गरौँ जल्यो, त्यसपछि आएर अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, यत्र पार्टी अफिसहरू जले भनेपछि खोइ त 24 चाहिँ छैन त, 23 मात्रै हो त।
हजुर, जस्तो अब यहाँले सडक आन्दोलन त गर्ने भन्नुभयो, अब कानुनी रूपमा पनि होला, कानुनी रूपमा चाहिँ कसरी जाने त?
कानुनी रूपमा त अदालतमा मुद्दा चलिरहेछ, हामीले अदालतमै बहस गर्ने वकिल साथीहरूले, कानुन क्षेत्रका साथीहरूले यसमा लागिराख्नु भएको छ र हामी त्यो कुरालाई अदालतमै डिफेन्स गर्छौँ।
कतिको विश्वस्त हुनुहुन्छ, अब कतिको विश्वास छ र न्याय?
तर पपुलिजमले नेपाली सोसाइटीलाई यस्तो गाजेको छ, यस्तो गाजेको छ कि कानुन, कानुनका दफा, हाम्रा मूल्यताहरू, हाम्रा परम्पराहरूलाई थेग्न अदालतले सक्छ कि सक्दैन का बा समाजको हुलको अगाडि अदालत डराउने हो कि न्यायाधीशहरू डराउने हुन् कि भन्ने चाहिँ नि भय पैदा भइरहेको छ भनेर टिकाराम भट्टराईले हिजो के अस्ति एउटा स्टाटस लेख्नुभएको थियो। भन्नुको मतलब के हो भने मान्छे चाहिँ अदालत, मिडिया सबै डराएका छन् है यो भन्ने तहबाट चाहिँ मान्छेहरूले विश्लेषण गर्न थालेका छन्।
हजुर हजुर, यहाँहरू त
त्यो भएपछि के हुन्छ भन्ने कुरा ठ्याक्कै भन्न सक्ने स्थिति छैन भन्ने कुरा स्वयं वकिलहरूले नै त्यो कुरा चाहिँ नि भनेपछि त त्यही कुरालाई विश्वास गर्नु पर्यो नि।
हजुर, जस्तो पहिला त अब भनौँ न, अब न्यायप्रतिको विश्वास जस्तो एमाले सरकारमा हुँदा त अब न्यायप्रतिको विश्वास गहिरो मानिन्थ्यो, अब अहिले चाहिँ किन त्रसित त?
अहिले पनि हामीले त अत्यन्तै धेरै न्यायालयप्रति हाम्रो आस्था छ, विश्वास छ, कानुनी सर्वोच्चता, न्यायको सर्वोच्चताका लागि नै लडेका मान्छे हौँ, त्यसका लागि त अथाह विश्वास हाम्रो छँदैछ। तर पपुलिजमका अगाडि न्यायले घुँडा नटेकोस् भन्ने टाइपको खबरदारी भने कानुन क्षेत्रकै मान्छेहरूले गरिरहनु भएको छ भन्ने कुरा तपाईँलाई मैले साझा मात्रै गरेको हुँ।
हजुर हजुर, अब आन्दोलन भनिरहँदा आन्दोलनमा अब विभिन्न किसिमका घटनाहरू पनि हुन सक्ने अवस्थालाई चाहिँ कतिको मध्यनजर गर्नुभएको छ र शान्तिपूर्ण आन्दोलन नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी गर्न सकिन्छ त?
यो सबै कुरा सत्ता र सरकारकै हातमा छ। सरकारले दमन गर्न थाल्यो भने स्वाभाविक रूपमा विद्रोह हुन्छ, होइन भने अत्यन्तै शान्तिपूर्ण संयमित ढङ्गले हामी चाहिँ नि वडा तहदेखि पालिका, प्रदेश हुँदै केन्द्रसम्मका सबै प्रदर्शनहरू शान्तिपूर्ण हुन्छन् भनेर चाहिँ नि हिजै हाम्रो पार्टीले भनिसकेको कुरा हो त्यो।
अब विद्रोह भयो भने जनताले साथ दिन्छन् त अब एमालेलाई?
होइन, त्यहाँ आउने चाहिँ आन्दोलनमा आउने चाहिँ जनता होइन त।
कति छन् त अहिलेको देख्नु भएको छ, यहाँले पनि हेर्नु भएको छ होला, कति छन् त
देख्नुभयो त 14 लाख भोट आएको छ भनेपछि कति छन् भन्दा त्यही होला अहिले हामीसँग भएको।
अहिले सडकमा चाहिँ कति छन् त? सडकमा चाहिँ कति छन् त?
सडकमा चाहिँ नि आएपछि देख्नुहुन्छ तपाईँले,
अझै अब धेरै त अब योभन्दा अगाडि पनि एमालेका आन्दोलन।
जति आउँछन् आएको देखिहाल्नुहुन्छ नि, कति छन् भनेर कति आउँछन् भनेर अहिले नि किन भनिरहनु पर्यो र? तपाईँ यो चाहिँ नि भव्य हुन्छ र आम जनताले साथ दिन्छन्, अन्यायका विरुद्ध नेपाली जनता चुप लाग्दैनन् भन्ने कुरा हाम्रो बुझाइ छ र त्यो भएकोले आम जनताले साथ दिन्छन् भन्नेमै छौँ हामी।
त्यसो भने निर्वाचनमा चाहिँ चुनावमा चाहिँ किन दिएनन् त साथ?
सबैले दिएनन्, तर सबैले दिएनन् त्यसो होइन, केहीले दिएनन्, केहीले त दिएका छन् त।
हजुर हजुर, अब 165वटा सिटमा 9जनाले मात्र, 9 क्षेत्रमा मात्र एमाले जितेको छ,
ती हामीलाई भोट हाल्ने ती जनता होइनन् र? 9 जनाले जित्नुभयो होला, तर हारेका ठाउँमा पनि भोट आएको छ नि, होइन र? त्यहाँ पनि त एमालेलाई भोट हाल्ने मान्छे त रहेछन्।
तर कति फराकिलो रूपमा हार्यो भन्ने पनि त छ नि त।
जतिसुकै होस्, विचार कहिलेकाहीँ एक्लो हुन्छ नि, हुँदैन? कहिलेकाहीँ चाहिँ नि साँचोले सत्यले पनि हार्छ नि त।
जस्तो यो निर्वाचनबाट र अहिलेका यी गतिविधिबाट अब एमाले फरक कोणबाट अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अनुभव भएन यहाँहरूलाई?
यस्तो छ, त्यो त हामी एमालेको इन्टरनली एमालेलाई रिफर्म गर्ने, पार्टीमा, राजनीतिमा, सङ्गठनमा, विचारमा, कार्यशैलीमा सम्पूर्ण हिसाबले रिफर्म गर्नुपर्छ र नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा त अहिले हो र मैले उठाएको, त्यो त मैले त बारम्बार उठाइरहेको छु र हामीले हाम्रो पार्टीभित्र त कुरा उठाइरहेछौँ नि, सबै हिसाबले रिफर्म।
खै त अब विचार पनि यो चुनावपछि पनि विचार त्यस्तै छ यो। हजुर।
तर त्यो भन्दै गर्दा पनि अहिले सरकार त्यो कुरा त हामी हाम्रो पार्टीको कुरा गर्छौँ, सोसाइटीतिर फर्केर, समाजतिर फर्केर, जनतातिर फर्केर हामी कहाँ कहाँ चुकेका छौँ त्यो कुरा चाहिँ चुकेका र टुटेका जोड्नेहरू फेरि जोड्ने, टुटेका ठाउँहरू जोडेर चाहिँ नयाँ ढङ्गले अगाडि बढ्ने कुरा त हामी गरिहाल्छौँ नि। तर कुरा के हो त भन्दाखेरि जुन आग्रह पूर्वाग्रह छ, जसरी चाहिँ प्रतिशोध छ, त्यसका विरुद्धको आवाज हो यो भन्ने कुरा चाहिँ मैले सेयर गर्न खोजेको।
अब यो जनताको विश्वास जुटाउने रणनीति चाहिँ के छ त?
जनताले, नेपाली जनता चाहिँ अन्यायका विरुद्ध, विभेदका विरुद्ध, पूर्वाग्रहका विरुद्ध विगतदेखि साथ दिँदै आएका हुन्। हामीले गरेको पनि साथ, हामीले बेठी गर्दा पनि हामीलाई पनिसमेन्ट गरेका छन् जनताले, अरूले गर्यो भने पनि पनिसमेन्ट गर्छन् र हामीले चाहिँ नि हाम्रा एजेन्डाहरू जनताका बिचमा लिएर जान्छौँ, भन्छौँ, त्यसपछि जनता कन्भिन्स हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास लागेको छ।
अब अन्य कामहरूको पनि गरौँ सर। अब सरकारले धेरै अन्य कामहरू पनि अगाडि बढाएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त?
कति कुरा राम्रा कुरा पनि गरेको छ। 46 सालदेखि को चाहिँ नि सम्पूर्ण जो जो पदमा रहेका छन् त्यो सबैको सम्पत्ति चाहिँ नि छानबिन गर्नुपर्छ भन्ने कुरा त्यो पोजिटिभ कुरा हो। मैले चाहिँ यसलाई पोजिटिभ रूपमा लिएको छु। अरू सुधारका कुरा, पोजिटिभ कुरा पनि केही भनेको छ, त्यो चाहिँ राम्रो गरोस्, त्यसका लागि शुभकामना शुभेच्छा छ। तर कुरा के हो भने फाँसीवादको दिशामा सरकार अगाडि नबढोस्, लोकतन्त्रको मर्मलाई सरकारले चाहिँ नरेटोस्, कुरा त्यति मात्रै हो।
अर्को ट्रेड युनियन खारेजीको पनि कुराकानी गरेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो ग्लोबली ट्रेड युनियन दुनियाँभरि नै छन्। ट्रेड युनियन त्यो भएको कारणले गर्दा ट्रेड युनियनले काम गर्न अवरोध गर्नु हुँदैन, तर ट्रेड युनियनका राइटहरू कर्मचारीलाई या मजदुरको लागि ट्रेड युनियनको राइट हुने नै भयो। हरेक मजदुरले चाहिँ नि आफ्नो अधिकार, बोल्न पाउने अधिकार, आफ्ना हकहितका लागि अधिकार का लागि चाहिँ नि सङ्घ संस्थाहरू खोल्ने, सङ्गठित हुने हाम्रो संविधानले दिएको अधिकार हो। हामी चाहिँ पञ्चायती व्यवस्थामा गइरहेका छैनौँ। अहिले हामीले पञ्चायत फालेर हामी लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, समुन्नत व्यवस्थामा छौँ। त्यो भएकोले यो व्यवस्थामा चाहिँ मान्छेको सङ्गठित हुने, आवाज बुलन्द गर्ने, आफ्नो अधिकारका लागि बोल्ने, ती अधिकारहरू कसैले पनि खोज्छु भन्यो भने त्यो चाहिँ लोकतान्त्रिक कुरा हुनै सक्दैन, त्यो बेठिक कुरा हो।
विद्यार्थी सङ्गठन खारेजीमा चाहिँ?
यो त झन् ब्लन्डर हो। आजसम्मका सबै परिवर्तनको अगुवाई जयतु संस्कृतम आन्दोलनदेखि अहिलेसम्म विद्यार्थीले फ्रन्टमा उभिएर गरेका छन् र शिक्षा क्षेत्रमा पोलिटिक्स हुनु हुँदैन, त्यसमा म सहमत हुन सक्छु। तर यसको मतलब यो होइन कि अमेरिकन युथ काउन्सिल लगायतका काउन्सिलहरू र एनजिओ आइएनजिओहरू चलाउने र हाम्रो चाहिँ आफ्नो जे चिज हो त्यो चिज चाहिँ कोलाप्स गरिदिने जे कुरा गर्न खोजिँदैछ त्यो कुराको विरुद्धमा विद्यार्थीहरू छन् र विद्यार्थी सङ्गठन हटाउन या खारेज गर्न खोजियो भने त्यो जसले खारेज गर्न खोज्छ त्यसको दुर्भाग्य हुन्छ भन्ने मान्छु म चाहिँ। विगतमा म पनि कुनै न कुनै हिसाबले विद्यार्थी मुभमेन्टबाटै विकास भएर आएको एकजना सामाजिक अगुवा हुँ, राजनीतिक कार्यकर्ता हुँ। यसर्थ चाहिँ यो मुभमेन्टलाई कमजोर नआँक्नका लागि म अपिल गर्छु।
हजुर, अब एमाले जस्तो यहाँले प्रदर्शनको कुरा गर्नुभयो, अझै सशक्त बनाउनेहरू कुरा पनि छ, यो सँगसँगै वार्ताको लागि चाहिँ पहल गर्नु भएन अहिलेको तत्कालीन सरकारसँग वार्ता गरेर यो समस्या?
यस्तो छ,
हजुर,
यसमा के छ र कुरा, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्षलाई जसरी प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरिएको छ, छोडिदिएपछि त सिद्धिको नि कुरा, जम्मा चाहिँ छोडिदिनुहोस् भन्नका लागि भएको कुरा त हो।
यसमा चाहिँ हजुर, अब छोड्न त अब त्यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयन हो।
नतर्साउनुहोस्, न धम्क्याउनुहोस् कसैलाई, छोडिदिनुहोस्, कुरा सिद्धिको।
हजुर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सर?
लोकतन्त्र, लोकतान्त्रिक मूल्य र मान्यताहरूको जगमा यो सरकार अगाडि बढोस्, विपक्षीका आवाजहरू पनि सुनोस्, फाँसीवादी शैली नअपनाओस्, र सबैका भोइसहरू लिएर यो डेमोक्रेटिक मुभमेन्ट जुन हाम्रो डेमोक्रेटिक जे फन्डामेन्टल भ्यालुजहरू छन् यसलाई चाहिँ बचाएर लिएर जान सकौँ। त्यो बाहेक धेरै कुरा अहिले केही छैन, त्यति गरोस् र सुशासन, विकास, समृद्धिका जे जे कुरा भएको छ र करार पत्र र बाचा पत्रमा उहाँहरूले जे कुरा गर्नुभएको छ ती कुरा अगाडि बढाउनु न।
हजुर, हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँ र तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत मलाई सुन्नुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्छु मलाई सुन्नुभएकोमा, र एकचोटि फेरि पनि भन्छु, लोकतन्त्र जिन्दाबाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो नेकपा एमालेका नेता रमेश पौडेल। नेकपा एमाले हिजो मात्रै अझै आन्दोलनलाई सशक्त बनाउने र एमालेका अध्यक्ष ओलीको पक्राउको विरुद्धमा चाहिँ देशभर देशव्यापी विरोध प्रदर्शनको कार्यक्रम घोषणा गरेको अवस्था छ। वैशाख 12 गते चाहिँ राजधानीमा चाहिँ अझ बृहत प्रदर्शन सभा योजना गर्ने र 12 गतेसम्म चाहिँ उडा तहसम्म चाहिँ विरोध प्रदर्शन गर्ने घोषणा गरेको छ। यो सँगसँगै सदनमा पनि आवाज उठाउने घोषणा गरेको छ। आफ्ना विरोध प्रदर्शनका कार्यक्रमलाई चाहिँ अझ सशक्त बनाउने र बिना शर्त ओलीलाई रिहाईको माग गरेको अवस्था छ। यता सरकारले भने यसअघि म्याद थप गर्दै थप 5 दिन म्याद थप गर्दै अनुसन्धानका लागि चाहिँ अझै राखिरहेको अवस्था छ र पक्कै पनि यसमा चाहिँ एमाले कडा प्रतिवाद गर्दै अगाडि बढ्ने घोषणा गरेको अवस्था छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।